योपालि गोर्खा शब्दधरि उनीहरूले कतै चलाएको छैन। अनि विशेष गोर्खाहरूको एसपिरेसन भन्ने कुरा चाहिँ कहिले पनि एउटा कुरा स्पष्ट रहनुहोस्, भारतीय जनता पार्टी पहाडको गोर्खाहरूप्रति कहिले पनि सिरियस छैन, यो मैले बार बार भन्दै आएको छु।
अच्छा, पार्वतीय क्षेत्र भनेको छ।
तर पनि मानिसहरू लटिएका छन्, how I don't know.
अच्छा,
किनभने हेर्नुहोस्, बङ्गालको विधानसभा पाउँदा नपाउँदा यहाँको गोर्खाहरूको एसपिरेसनको सेफगार्ड हुँदै हुँदैन, यहाँको भाषाको हुँदैन, यहाँको जातीयताको हुँदैन, यहाँको कल्चरको हुँदैन, यहाँको खानपानको हुँदैन।
हुँदैन।
यो हामीले भन्दै आएका हौँ।
अच्छा,
किनभने त्यो त ममता ब्यानर्जीले खरसाङको मिटिङमा पहिल्यै भनेको, तिमीहरू पिपिएसको रूपमा के चाहन्छौ लेखेर रिटर्न बुझाऊ, तिमीहरू एउटा कोअर्डिनेसन कमिटी गठन गर भनेर रोशन दाजु र अनित थापालाई त्यो कुरा दिए तापनि बङ्गाल विधानसभाबाट चाहिँ गोर्खाहरूको एसपिरेसनको फुलफिल बिल्कुल हुँदैन भनेर त्यो कुराको प्रस्तावनालाई नै रिजेक्सन गर्यो। तपाईँलाई थाहा छ त अमित शाह थोरै यो युएनओको के अरे प्रेसिडेन्ट भएर जाँदा, युएनओको जेनरल सेक्रेटरी भएर जाँदैछ। यो त बङ्गाल विधानसभा त सेन्ट्रल सरकारभन्दा तल्लो दर्जाको सरकार हो, यो यसले स्टेटभित्रको विषयहरूलाई मात्रै चलाउँछ भन्ने कुराको एउटा ज्ञान धरी छैन।
यो भन्न सकिन्छ चाहिँ पहाडी यति दिन ढाँटिरहेछ तपाईँले भन्न चाहनुहुन्छ?
एकदमै स्पष्ट हो। किनभने हामीलाई दिँदै दिँदैन, अहिले सबै कुरा हटाउँदै हटाउँदै पिपिएस पनि हटाए, सबै कुरा हटाए, अहिले भन्दैछ विदिन the state केही न केही समाधान गर्छु भन्दा त्यो कुरा पहाडले नकार्छ, त्यो कुरा पहाडले रिजेक्ट गर्छ।
केही दिन हिजो मात्रै भारतीय।
त्यो त उहाँहरू मजबुर किन छ, त्यो चाहिँ उहाँहरूको हालतसँग सोच्ने कुराहरू।
अच्छा।
किनभने त्यो ठाउँमा क्रामाक्पा, त्यो ठाउँमा विमल गुरुङ, त्यो ठाउँमा कति पार्टी छन्, जेएनएलएफ सायद कतिवटा, सबैजना त्यो भई भए पनि जुन प्रकारको क्षेत्रीयता मासिसक्दा पनि त्यो आक्रोश पोखेर के गर्छ, उनीहरू त उहीसँग टाँसेर बसिरहेछ। त्यति साह्रो मजबुर किन छ, त्यो हालत उहाँहरूको समस्या हो, उहाँहरूको कम्पल्सन हो। तर हामी भन्छौँ, हामी क्षेत्रीयता भनेको र भारतीय गोर्खा प्रजातान्त्रिक मात्रै बचाएको छ र बचाउने छ, यही कुरा मात्रै भन्न चाहन्छु।